ओम असलामी मगर युट्युब च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत नमस्कार गर्दछु। र जुन आज हामी बुलिङटार गाउँपालिका वार्ड नम्बर 5 स्थित जुन ग्यालाङ फलफुल तरकारी तथा नर्सरी हाउस अथवा जाली घरभित्र हामी छौँ। जुन आज जाली घरभित्र हामी आएर भिडियो बनाउनुको कारण भनेको हामीले जहीँ तहीँबाट रोगी बिरुवाहरू, विगतको अनुभवहरू, विगतको भोगाइहरू धेरै कृषक दाजुभाइ दिदीबहिनीले के भन्नुहुन्छ भने हामीले बिरुवा ल्यायौँ, बढ्दै बढेन, रोग लाग्यो, 2-3 वर्षमा पनि त्यत्रोको त्यत्रै उत्तरको उत्तरै भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बिरुवा किन्दाखेरि जुन जाली घरभित्रको बिरुवा नै जुन प्राविधिकहरूले सिफारिस गर्नुहुन्छ, कारण के हो भन्दाखेरि जाली घर भनेको जुन चारैतिर बन्द बनाएर जाली लगाएर बाहिरको परजीवी, बाहिरको जीवाणु रोगहरू चाहिँ ब्याक्टेरियाहरूभित्र नलागोस् नसरोस् भन्नको निमित्त चाहिँ यो जाली घरभित्र चाहिँ यस्तै माउबुटाहरू राखेका हुन्छन्। यिनी माउबुटाहरूबाट चाहिँ ग्राफ्टिङ गरेर अथवा कलमी गरिसकेपछि जुन जङ्गली प्रजातिको एउटा सुन्तला अथवा एउटा टाइफ्लेटमा चाहिँ यसको माथिको हाँगा लगेर जोडेर जुन नर्सरी बनाएर यस्तै घरभित्र फेरि नर्सरी पनि हामीले एकछिनपछि देखाउँछौँ। उतातिर धेरै राम्रा बिरुवाहरू त अस्ति नै हामीले सिफ्ट गरिसकेका छौँ, लगिसकेका छौँ र पनि केही बिरुवाहरू अझै पनि छन्। र यहाँबाट लगेर ग्राफ्टेड गरिसकेपछि तिनी बिरुवा यस्तै जाली घरभित्र 1.5 वर्ष, कम्तीमा 1.5 वर्ष 2 वर्ष हुर्काइसकेपछि हामी किसानहरूले लान्छौँ, होइन, सिफ्ट गर्छौँ अथवा सार्छौँ, बिरुवाको रूपमा लान्छौँ, बेर्नाको रूपमा लान्छौँ र तिनी बिरुवाहरू चाहिँ स्वस्थ हुन्छ, रोग लाग्दैन भन्ने छ। अनि अर्को कुरा धेरै साथीहरूले चाहिँ मैले अस्ति हामीले 1200-1300 यहाँबाट सुन्तलाको बिरुवा हामीले लग्यौँ, तर 700 चाहिँ हामीले कलमी मात्रै भरेका थियौँ। तर डिमान्ड हाम्रो कृषक दाजुभाइ दिदीबहिनीले धेरैजसो बिजु मात्रै मगाउनु भयो। तर विज्ञहरूको भनाइअनुसार चाहिँ कलमी लानुपर्छ भन्ने छ। किनभने कलमी चाहिँ जङ्गली जुन सुन्तलाको जुन टाइफ्लेटमा हामीले लगाउँछौँ त्यसको जरा एकदम बलियो हुन्छ, रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ, जरा धेरै हुन्छ, जताततै चाहिँ त्यसले फैलिएर मोल खान सक्छ र बिरुवा राम्रो हुन्छ, छिटो बढ्छ, फल एकदम राम्रो लाग्छ, त्यसमा त्यो चाहिँ फल पनि एकदम गुलियो हुन्छ, मिठो हुन्छ भन्ने भनाइ छ। अन्तत चाहिँ हामीले सबै साथीहरूसँग बुझ्दाखेरि कलमी बुटाको सुन्तला राम्रो हुन्छ, क्वालिटी हुन्छ, मिठो हुन्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि यो जुन विज्ञानले पुष्टि गरेको कुरा हो, त्यस कारणले गर्दाखेरि आगामी दिनमा तपाईँहरूले बिरुवा लानु हुँदाखेरि, माग गर्नु हुँदाखेरि चाहिँ कलमीलाई पनि जोडिदिनु होला भन्न चाहन्छु। बाँकी चाहिँ तपाईँहरूलाई हामी विभिन्न जातको सुन्तला लगायत हामीले चाहिँ नर्सरी पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। यो चाहिँ उङ्सो जातको सुन्तला, जापानिज सुन्तला पनि भनेर भनिन्छ। यो छोटो समयमा धेरै उत्पादन लिन सक्ने सुन्तलाको रूपमा पनि चिनिएको छ। जति पनि हाम्रो पहिला लगाइराख्नु भएको कृषक दाजुभाइहरूसँग बुझ्दा, प्राविधिकहरूसँग बुझ्दाखेरि पनि उङ्सो जातको सुन्तलाले छिटो धेरै उत्पादन लिन सकिन्छ। अगौते जात यो लगभग भदौमा चाहिँ यो पाकिसक्छ भन्ने छ। तपाईँहरूले देखिराख्नु भएको छ यो उङ्सो जापानिज सुन्तला। धेरै अनुभवी कृषकहरूको जुन भनाइअनुसार यो हामीले उङ्सो जातको सुन्तला 300 बुटा मात्रै हामीले लगाएर वयस्क बनाउन सक्यौँ भने, हुर्काउन सक्यौँ भने यसले चाहिँ पेन्सनलाई जित्छ भन्ने उहाँहरूको तर्क रहेको छ। त्यस कारणले गर्दाखेरि यो धेरैले सल्लाह भनेको उङ्सो जातकै सुन्तला लाउनु भन्ने सल्लाहहरू दिनुहुन्छ। र यसपालि मैले पनि करिब करिब 150 चाहिँ मैले उङ्सो जातको सुन्तलाहरू लगाएको छु। र उङ्सो जातको सुन्तला मैले अघि नै भनिसकेँ, अगौते जातको सुन्तला फल धेरै लाग्ने र अगौते जातको भनिसकेपछि लगभग भदौमै पाकिसक्ने सुन्तला र अर्को कुरो यो सुन्तला एकदम क्वालिटी पनि हुन्छ र ठुलो पनि हुन्छ।
अहिले यही तपाईँको
नलगाइकन एकदम घातक चिज हो ड्यान्ड्रफ।
अहिले असार महिनाको 30 गते आजकै मितिमै यो सुन्तला हेर्नुहोस् त, दानाहरू तपाईँहरूले देखिराख्नु भएको छ, ठुल्ठुलो भइसकेको छ। त्यस कारणले गर्दाखेरि यसको दाना पक्कै पनि ठुल्ठुला हुन्छन् र गुणस्तर हुन्छन् र छिटो चाहिँ फाइदा लिने, लगभग भदौमै पाकिसक्छ भन्ने छ। यो हजुरहरूले देखिराख्नु भएको छ, यो चाहिँ लोकल जुनार अथवा स्थानीय जातको जुनार हो। देखिराख्नु भएको छ, फलिरहेको छ। यो पनि मदर बोट यानि कि माउ बोटकै हामीले देखाइरहेछौँ हजुरहरूलाई। यो चाहिँ स्थानीय जातको लोकल जुनार। यहाँनिर हजुरहरूलाई हामी देखाइरहेछौँ यो बाँस खड्का भन्ने सुन्तला हो। यो पनि अगौते जातकै सुन्तला हो। यो पनि भदौ असोजतिर यो मार्केटमा गइसक्छ भन्ने छ। अहिले तपाईँहरूले दाना देखिराख्नु भएको छ, अहिले नै ठुलो भइसकेको छ। यो बाँस खड्का भन्ने सुन्तलाको जात हो यो। हामी यस्तै गरेर अरू अरू जातको सुन्तलाहरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँहरूलाई हामी देखाइरहेछौँ फेरि अर्को जातको सुन्तला, खोगु छिन्ताङ भन्ने सुन्तला। यो दाना चाहिँ ठुलो हुन्छ, तर हाम्रो पाक्ने समय भनेको अरू लोकल स्थानीय सुन्तला सरह नै हो। मङ्सिर, कार्तिक मङ्सिरतिर पाक्छ। अघिको चाहिँ भदौ असोजतिर चाहिँ पाकिसक्छ अथवा मार्केटमा बजारमा गइसक्छ भने यो चाहिँ अलि अरू सुन्तला जस्तै कार्तिक मङ्सिरमा चाहिँ बजारमा गइसक्छ यो खोकु छिन्ताङ भन्ने सुन्तला। यो सुन्तला देख्नु भएको छ तपाईँहरूले, यो ओतापुङ्गन भन्ने सुन्तला। यो सायद जापानिज भाषामै हुनसक्छ। यो पनि हाम्रो यतातिर हुन्छ भन्ने छ। यो पनि माउबुटा तपाईँहरूलाई म देखाइरहेको छु। अनि अर्को जुन यतातिर हामीले देखाइरहेछौँ एसिदा पोङ्गन भन्ने सुन्तला, यो पनि जापानिज नै हुनुपर्छ। यो पनि हाम्रो यतातिर हुन्छ भन्ने छ। अब यति धेरै जुन सुन्तलाहरू मैले तपाईँहरूलाई देखाएँ, अब त्यस लगत्तै म यहाँनिर चाहिँ एउटा माउबुटा, यो सुन कागती एक, यो चाहिँ लगभग समुद्रको सतहदेखि 800 मिटर हाइटदेखि मुनि हुने भन्ने छ। हाम्रो यता चाहिँ हुँदैन यो सुन कागती एक, तर 800देखि हाइट तल छ भने उत्पादन एकदम राम्रो हुँदो रहेछ। धेरै अनुभवी कृषकहरूले भन्नुभएको कुरा हो। अब तपाईँहरूलाई म देखाउन गइरहेको छु जुन तेह्रथुमे लोकल कागती, जुन हाम्रो यतातिर हुने कागती, यो कागतीले पनि राम्रो उत्पादन दिइरहेको छ पछिल्लो चरणमा, किनभने यो पनि लगभग बाह्रमासे नै रहेछ, फलिराख्ने फुलिराख्ने। त्यस कारणले गर्दाखेरि एकदम राम्रो कागती, जुन अहिलेको समयमा जङ्गलको नजिक हाम्रो बारीहरू छन् भने हामीले यो तेह्रथुमे लोकल कागती लाउनुपर्छ भन्ने मलाई लाग्छ। जुन कागती लगाउँदाखेरि बाँदरले त्यति धेरै डिस्टर्ब गर्दैन। तेह्रथुमे लोकल कागतीको यो पनि माउबुटा तपाईँहरूलाई म देखाइरहेको छु। अघि नै पनि मैले भनिसकेँ, यतिखेर हामी यो जालीघर जुन बुलिङटार गाउँपालिका वार्ड नम्बर 5 स्थित, अहिले चाहिँ हामी ग्यालाङ फलफुल तरकारी तथा नर्सरीमा हाउसको एरियामा हामी छौँ। यतिखेर अब मैले एउटा जातको सुन्तला जुन यो खगु चिन्तन भनेर भनेको थिएँ अघि मैले, त्यसको बिरुवा मैले लिइरहेको छु। अब यस्तै हामीले विभिन्न जातका सुन्तलाहरू हामीले लिएर गएर हामी लगाउँछौँ। यो कस्तो हुन्छ, यसको वृद्धि विकासदेखि लिएर फल कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई आगामी दिनहरूमा देखाउने नै छु, भिडियो बनाउने नै छु। र हामीले जुन कति स्थानीय जातको सुन्तलामा मात्रै हामी रुमलेर बस्ने, कहिलेकाहीँ हामीले उन्नत जातको सुन्तला अलि छिटो फाइदा लिने, धेरै उत्पादन हुने, दाना ठुल्ठुला हुने, क्वालिटी हुने, गुणस्तर हुने सुन्तलाहरू पनि हामीले लगाउनुपर्छ, ताकि हामी कृषकहरूले बढीभन्दा बढी चाहिँ आम्दानी लिनुपर्छ, फाइदा लिनुपर्छ भन्ने ढङ्गले चाहिँ मैले पनि उन्नत जातको सुन्तला लगाउनलाई यहाँहरूलाई म सल्लाह सुझाव दिन्छु। जापानिज उङ्सो, खगु चिन्ताङ, मार्कट अनि लगायतका बाँसखड्का लगायतका सुन्तलाहरू पनि हामीले ट्राई गर्नुपर्छ, लगाएर हेर्नुपर्छ, परीक्षण गर्नुपर्छ, हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ लगाइसकेपछि थाहा हुने हो। पोहोर परारदेखि हामीले लगाइरहेछौँ, हेरौँ यसपालि पनि हामी लगाउँछौँ, लगाउनेछौँ। त्यसपछि यसको कस्तो हुन्छ तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउने नै छौँ। ल।
माल्टा खानु माल
ल।
खियाउँछ यिनीहरू किन सेलमा दाजाले
दान
होला जी छाने इसे कराङ्गी दिया इसे बुढे नि धान म इसे।
दिनु मरा। वसे जो वसे मा चाहिँ न लाल।
खिद्दी। जुनार सुन्तलाका बिरुवा चाहिँ यस्ता यस्तो छन्। हामी अहिले ग्रिन हाउसमा छौँ। हामी चाहिँ अहिले बिरुवा उखालिरहेका छौँ। जुन यहाँ रहेको छ जुनार, यतातिर रहेको छ चाहिँ उङ्सो जापानिज सुन्तला। यो चाहिँ फल पनि लागेको रहेछ होइन। उङ्सो जापानिज सुन्तला हो यो, एकदम अगौते जात। लगभग भदौ असोजतिर चाहिँ फल खान लायक हुन्छ भन्ने छ, अब खान मिल्छ भन्ने छ, पाक्छ भन्ने छ। हामी अहिले ग्रिन हाउसभित्र छौँ, जुन हामी नर्सरीमा छौँ, जुन ग्रिन हाउसभित्रको नर्सरीमा जुन यो चाहिँ तपाईँको जुनार, यतातिर चाहिँ उङ्सो जापानिज सुन्तला हामीले लानको लागि चाहिँ हामीले उखालेर राखिसकेका छौँ। दाना पनि लगाइसकेको छ यहाँ होइन। यो चाहिँ अगौते जात, भदौ असोजतिर पाक्ने भन्ने छ। यतातिर चाहिँ हामीले जुनार उखालिरहेका छौँ। यो चाहिँ मौसम, यो पनि फलेको छ। यो ग्राफ्टेड बिरुवा हुने यिनीहरू भनेको कलमी ग्राफ्टिङ गरिसकेको यो मौसम। यहाँ अलि पर चाहिँ तेह्रथुमे लोकल कागती रहेको छ भने स्थानीय जातको कागती, तेह्रथुमे स्थानीय जातको कागती रहेको छ भने यतातिर चाहिँ नयाँ प्रजातिको सुन्तला रहेको छ। यो यसको नाम पनि थाहा छैन। अनि त्यहाँ चाहिँ तेह्रथुमे स्थानीय जातको लोकल कागती, अनि यहाँ सुन्तला रहेको छ, स्थानीय जातको सुन्तला। त्यसपछि यहाँ मौसम, अनि यतातिर चाहिँ जुनार, अनि जापानिज उङ्सो, अनि यहाँ कागतीका बिरुवाहरू रहेका छन्। विभिन्न अमिलिया जातको फलफुलका बिरुवाहरू जति पनि यो ग्रिन हाउसमा उपलब्ध हुने गर्दछ। यिनी भनेका सुन्तला जुनारका बिरुवाहरू हुन्।
त्यहीँ बस्नु है, यहीँ बस्नु न, यहीँ बस्नु।
यो ग्रिन हाउस चाहिँ ग्यालाङ नर्सरी फलफुल चाहिँ जुन फार्ममा हामी छौँ। यतिखेर मैले अघि नै पनि भनिसकेँ, विभिन्न किसिमको जुनार अनि अगौते जात उङ्सो सुन्तला, मौसम कागती अनि लोकल स्थानीय जातको सुन्तला एउटै ग्रिन हाउसभित्र रहेको छ। एकदम राम्रो छ। हामीले यहाँबाट करिब करिब 1500 जति बिरुवा बिजु लोकल जुन स्थानीय जातको सुन्तला अनि कलमी गरेर हामी 1500 जति बिरुवा चाहिँ यहाँबाट हामी लिएर गएका छौँ। मैले बारम्बार भन्दै आइरहेको छु, हामीले बिरुवा यहाँबाट चाहिँ लिएर गएर मात्रै भएन, अलिकति रोप्ने तरिका पनि हामीले थाहा पाउनुपर्छ। अस्ति नै मैले मोटामोटी एउटा भिडियोमा चाहिँ मैले हल्का तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ। आज चाहिँ यहीँको एकजना यहीँको सञ्चालक भाइले चाहिँ अब एउटा चाहिँ म रोप्न तरिका चाहिँ म सिकाउँछु भन्नुभएको छ। उहाँकै उसबाट चाहिँ हामी सिक्नेछौँ र हेर्नेछौँ। तपाईँहरूलाई म भिडियो बनाउन, भिडियो पनि देखाउन गइरहेको छु।
आज म तपाईहरुलाई रोप्ने तरिका सिकाउँछु।
लाउने तरिका,
अब यो रोपेर मात्र हुँदैन, यो रोप्दाखेरि अलिक ध्यान दिनुपर्ने म मुख्य कुरा। अब तपाईहरुले रोप्दाखेरि यो जरालाई यसो दोब्र्याएर गुजुमुजु गराएर रोप्यो भने यो बढ्न पनि बढ्दैन, यो सरिराख्छ, खालि सारिराख्छ, यो बढ्न पनि बढ्दैन, यो राम्रो हुँदैन।
गुजमुचाएर दोब्र्याएर म
यो राम्रो हुनको लागि तपाईहरुले रोप्न अलि ध्यान दिनुपर्ने हुन्छ। रोप्दाखेरि यो जराहरूलाई जस्तो छ पहिला त्यस्तै सिधा बनाएर रोप्नुपर्ने हुन्छ। यो रोप्दाखेरि बल्ल तपाईहरुलाई गुणस्तर राम्रो र यो बढ्ने वृद्धि हुन्छ, विकास हुन्छ र यो चाहिँ हामीले यसको चाहिँ लाभदायी लिन सकिन्छ।
हुन्छ र वृद्धि विकास हुन्छ यसको।
धन्यवाद।
अघि नै पनि मैले भनेको थिएँ हजुरहरूलाई, जुन त्यताको माउबुटाबाट चाहिँ हामीले काटेर जुन टाइफ्लेटमा जोडिसकेपछि यस्तै नर्सरीमा ल्याएर राख्छन्। अनि यहाँबाट चाहिँ 1.5 वर्ष 2 वर्ष हुर्काइसकेपछि बल्ल यहाँको बिरुवा हामीले लगेर रोप्ने हो अथवा लाउने हो। र अस्ति नैको भिडियो पनि म यहाँ मिलाएर हाल्छु तपाईँहरूलाई। यहाँ अस्ति नै चाहिँ धेरै बिरुवाहरू थिए, आज चाहिँ हामी पुरै यो यहाँको बिरुवाहरू सारिसकेका छन्, अन्त लगिसकेका छन्। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले अलि साना साना मात्रै बिरुवाहरू देखिराख्नु भएको छ नर्सरीमा। अर्को सालतिर यो पनि ठुल्ठुला हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यताको चाहिँ माउबुटाको जालीघरभित्रकै फेरि यतातिर चाहिँ ग्राफ्टिङ गरिसकेपछि जालीघरभित्रै ल्याएर हुर्काउने गर्दछन् र तिनी बिरुवाहरू राम्रो हुन्छ, स्वस्थ हुन्छ, निरोगी हुन्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि मैले पनि 3 वर्ष जति करिब करिब भए यहाँबाट चाहिँ बिरुवा लगेर चाहिँ लगाएको राम्रो छ। र बिजुभन्दा मैले पनि कलमी नै लगाउन तपाईँहरूलाई सल्लाह सुझाव दिन्छु। मैले लगाएको कलमी नै राम्रो भइरहेको छ अहिलेसम्म बिजु भन्दा। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई म बिरुवा मात्र देखाउनको लागि अथवा नर्सरी अथवा जालीघरभित्र कसरी बिरुवा हुर्काउँछन् भनेर देखाउनको लागि मात्र यो मैले भिडियो बनाइरहेको छु। मैले हजुरहरूलाई देखाएँ, यो अघि नै सुरुमा पनि मैले देखाएँ वासिङटन जुन जुनर, अनि त्यसपछि मैले तपाईँहरूलाई देखाएँ लोकल जुनार, त्यसपछि देखाएँ मैले तपाईँहरूलाई विभिन्न जातका सुन्तलाहरू। र तीमध्ये मेरो विचारमा अहिलेसम्म मैले पनि यो साल चाहिँ मैले लगाएको छु। सबैको चाहिँ अनुभव, सबैको सल्लाह सुझाव अनुसार चाहिँ हामीले यही उङ्सो जातको सुन्तला लाउनुपर्छ। जस्तै अघि नै पनि मैले भनिसकेँ, भदौ असोजभित्रमा चाहिँ बजार पुगिसक्ने अगौते जातको सुन्तला र राम्रो ठुलो दाना लाग्ने। र मैले धेरै युट्युबमा सर्च गरेर हेर्दाखेरि पनि धेरै कृषकहरूले चाहिँ यही सुन्तलाबाट चाहिँ मनग्गे आम्दानी लिइरहेको कुरा उहाँहरूको अनुभव भोगाइबाट चाहिँ पनि मैले र प्रत्यक्ष प्राविधिकहरूसँग र यहाँ आज पनि म जुन यहाँ ग्यालङ फलफुल तरकारी तथा नर्सरीमा म आएको छु, यहाँको विज्ञहरूको उहाँहरूको सल्लाह अनुसार पनि यो एकदम राम्रो हुन्छ भन्ने भनाइरहेको छ उहाँहरूको। त्यस कारणले मैले यो सुन्तला लगाएको छु। मेरो रोजाइमा पनि जुन यति धेरै जातको सुन्तलामध्ये यही परेको छ र हजुरहरूलाई पनि म यही सुन्तला लगाउनलाई म सल्लाह सुझाव दिँदै जुन भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै जुन आजको यो जुन नर्सरी सम्बन्धी अथवा सुन्तलाको बिरुवा सम्बन्धी भिडियोबाट चाहिँ म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।